हेलो गाइस, हजुरहरू सबैलाई नमस्ते। म अन्सु छेत्री, मेरो अन्सु छेत्री युट्युब च्यानलमा स्वागत छ। गाइस, हजुरहरू सबै आरामै हुनुहुन्छ होला अनि म पनि आरामै छु। गाइस हेर्नुहोस् है, म चाहिँ जाडो भएर यहाँ आज अचानक पानी परेर अनि यहाँ आगो फुकेर भात पाक्दैछ कुकरमा। अनि गाइस म चाहिँ यहाँ ग्रिन टी खाँदैछु। यो ग्रिन टी खै देखाइदिनुहोस् त, ग्रिन टी। जाडो भयो गाइस, अनि म चाहिँ यहाँनिर दिउँसो पानी पर्यो अचानक, अनि पानी पर्दैन पर्दैन सबै सुक्खा भयो भनेर भनिरहेको थियो मान्छेहरूले। अचानक पानी परिदियो अनि कस्तो जाडो भयो, स्वेटरहरू पनि लगाएको थिइनँ, अनि अचानक जाडो भएर म त थर्र काम्नु थालेँ। अनि हतार हतार आएर यहाँ आगो हेर्नुहोस् है, यी दाउराहरू यहाँ राखेको छ। अनि यो दाउरा जलाउने किचनमा, अनि भात पाक्दैछ यहाँ कुकरमा, अनि म चाहिँ ग्रिन टी खाँदैछु गाइस। अनि हजुरहरू कतिजनाले चाहिँ ग्रिन टी खानुहुन्छ? अनि ग्रिन टी खानुको फाइदा चाहिँ के के रहेछ भनेर म हजुरहरूलाई बताउने छु। अहिले म के के गर्छु मेरो भिडियोमा हजुरहरू हेर्दै जानुहोला। म चाहिँ यहाँ जाडो भएर आगो ताप्दै यहाँ ग्रिन टी पिउँदै बसेको छु है गाइस। कस्तो जाडो भएर नि। ओके, हजुरहरूसँग एकछिनमा भेट्नेछु फेरि। हेलो गाइस, हेर्नुहोस् है, मैले चाहिँ आज के सब्जी पकाउने भनेको भन्नुहुन्छ भने अन्डा आलु उसिन्दैछु। यो अन्डा आलु पाक्दैछ, बोइल हुँदैछ। अनि यो अन्डा आलुमा काँचो मटर टमाटरहरू लगाएर पकाउँछु। अनि गाइस हेर्नुहोस् है त, अघि मैले ग्रिन टीको बात गर्दै थिएँ, कुरा गर्दै थिएँ नि त नि हजुरहरूसँग। यो ग्रिन टी, यो के अरे लिप्टन होला नि, लिप्टन। यो ग्रिन टी चाहिँ मैले आजकल पिउनु थालेको छु। बेसी दिन त भएको छैन गाइस, अस्ति 4-5 दिन भयो है। नभए म कहिले अब कसै कसैकोमा पाहुना जाँदाखेरि अब चियाको बदली यो दिँदा चाहिँ म खान्थेँ, अनि आफै किनेर खाएको चाहिँ फर्स्ट टाइम हो यो ग्रिन टी। हेर्नुहोस् है। अनि फेरि अरू चाहिँ म के के खान्छु भन्दा चटपटे खानुको लागि होइन, अब यत्तिकै खाजा खानुको लागि यो मुरी, के लेखेको छ, मस्त मुरी अरे, भुजिया, भुजा पनि मलाई साह्रो मनपर्छ गाइस। हेर्नुहोस् है भुजा। अन्डा किन्नु पठाएको अघि नआएर भुजा खानु, अन्डा किन्नु पठाएको थिएँ गाइस अघि नै यसलाई, अहिले अन्डा लिएर आउँदैछु। यहाँ पाकिसक्यो अन्डा, अहिले एकछिन पोस्ट गरेर जाइदिनु नि त झन्। अन्डा चाहिँ उम्लेर पाक्न आँटिसकेछ अन्डा। अनि यो चाहिँ नानीले अहिले दुध लिएर आयो, यी दुध हामीले यो बोतलमा दुध ल्याउँछौँ गाइस। अनि बेलुका बेलुका चाहिँ दुध यहाँ राख्छु। अनि यो मुरै चाहिँ म खाँदै थिएँ अघि, कस्तो मिठो लाग्छ भने ला पोख्यो। अनि यो पनि पोहा भन्छ, हेर्नुहोस् है गाइस, चिउरा, यो चिउरा ओ चिउरा पनि पोख्यो गाइस हेर्नु। यो पोहा भन्छ, पोहा भन्छौँ चिउरा। कस्तो खालको चिउरा भन्दा यस्तो खालको पातला खालको हुन्छ नि। अनि यो पनि खान्छु खाजा हामी, म यो मुरी चिउरा खान्छु। पोख्यो गाइस, किनभने म चाहिँ खोलेको छैन जस्तै लाग्दै थियो कि, यो खोलेको रहेछ, खोलेर खाएको रहेछ। यो अमलाको अचार चाहिँ बिग्रियो, त्यसै जङ्गलबाट अमला टिपेर ल्याएर अचार मजाले बनाएको थियो, के भयो तेल कम्ती भएर चाहिँ के भएर यो बिग्रियो छ। यसलाई अब भोलि फेलाउनुपर्छ अनि सबै कामहरू गर्नुपर्छ। अब भोलि र पर्सि चाहिँ छुट्टी, भोलि चाहिँ छुट्टी। नानी साबुनले मजाले हात खुट्टा धोयो, मुख पनि धो साबुनले। स्कुल गएर आएर मोजा गनाएर, यसको खुट्टा गनाएर दिनभरि स्कुल जान्छ, मोजा लगाएर जुत्ता मोजा, अनि गर्मीले खुट्टा गनाएर हिजो पनि पर्फ्युम सेन्ट लगाएको हो गाइस यसको खुट्टामा। मजाले खुट्टाहरू धु, मुखहरू साबुनले धु। दिनभरि के अरे स्कुल गएर आएको मान्छे कस्तो नराम्रो गनाउँछ नि खुट्टाहरू। गाइस मेरो नानी चाहिँ यत्रो ठुलो भइसक्यो, 9मा पढ्छ होइन, ठुलो त होइन, अब 13 वर्ष रनिङ छ, चल्दैछ, 13 वर्षमा हिँड्दैछ, 9मा पढ्दैछ, र पनि केटाकेटी जस्तै गर्छ।
यो गर त्यो गर भनेर सबै सिकाउनुपर्छ गाइस। वाक्कै लाग्छ कोही कोही बेला त आफू नै टेन्सन, यहाँ आफू नै दिनभरि काम गरेर थाकेको हुन्छ, वाक्कै लाग्छ गाइस। हेर्दै जानु होला भिडियोमा अहिले के के हुन्छ हजुर। गाइस अब यो ग्रिन टी खानुको मतलब चाहिँ के हो मलाई थाहा छैन होइन। म चाहिँ पहिला खाँदिनँ थिएँ, अब अहिले चाहिँ खानु थालेको 4-5 दिन भयो भन्दा मैले चाहिँ किन खाएको भन्दा अब थाहा छैन। अब युट्युबतिर त थुप्रो बिमारीको लागि ग्रिन टी राम्रो भनेर त अब युट्युबमा सुनेको छु, अब गुगलमा पनि खोज्दा त आउँछ होइन, हजुरहरूलाई पनि थाहा होला अब सबै ग्रिन टीको फाइदा। तर मैले चाहिँ म बेसी नै अहिले घरि अलिक बेसी मोटाएको छु नि त गाइस म, त्यही भएर नि अलिक म अलिक लुते हुन्छु कि भनेर चाहिँ, लुते पनि मोटोपन पनि घटाउँछ अरे भनेर चाहिँ सुनेको थिएँ। अनि त्यही भएर मैले खानु थालेको है गाइस। यो चाहिँ अब थाहा छैन हो कि होइन, कतिको सत्य हो मलाई थाहा छैन, तर खानु चाहिँ मैले यो थालेको छु गाइसहरू। मलाई कमेन्टमा भनिदिनुहोस् है गाइस, ग्रिन टी खानुको फाइदा चाहिँ हजुरहरूलाई थाहा छ भने। ल नानी, अनि यो चार्ट पेपर हो, अब ब्ल्याक कलरको ल्याएको, किन कालो कलरको? व्हाइट र ब्ल्याक मिक्स छ कि कालो मात्रै हो?
मिक्स।
गाइस हेर्नुहोस् है, नानीहरूको चाहिँ प्रोजेक्ट लेख्न दिएका छन् अरे कि, अनि फेरि यसले चाहिँ ला यो ब्ल्याक मात्रै कतिवटा पिस हो?
चारवटा ब्ल्याक अनि एउटा व्हाइट।
Why why 4 blacks and 1 white?
कार्टुनमा अगाडि पछाडि चाहिँ ब्ल्याक ब्ल्याक गर, त्यो भित्र गर्ने त्यो उयो गर्ने नि त नि व्हाइटले।
कहिलेसम्ममा बुझाउने हो? इस्टर सन्डेहरू
इस्टर मन्डे
मन्डेमा? ओके,
तर भोलि गर्छु।
भोलि बनाउने?
होइन, अहिले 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 नै बनाउँछु एउटा।
ल ल। अनि हजुरहरूलाई मैले यो ग्रिन टी खानुको फाइदा पनि अब मैले जति जानेको थिएँ, तर थुप्रो बिमारीको निको हुन्छ अरे भन्ने चाहिँ मैले सुनेको है गाइस, तर मलाई चाहिँ थाहा चाहिँ छैन। तर हजुरहरूले भनिदिनुहोस् ल ग्रिन टी खानुको फाइदा के के छ कमेन्टमा प्लिज। हजुरहरूलाई मेरो एउटा रिक्वेस्ट छ। अनि अब नानीले पनि काम थाल्छ अरे गाइस। अनि मेरो भिडियो हेर्दै जानुहोला, अनि मेरो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु।